Hello everyone, welcome back to Nepal Online School. तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी आइडिबेस लर्निङ प्लेटफर्ममा पढ्दै थियौँ र यो पढ्ने क्रममा चाहिँ हामीले ग्रेड 12 को बिजनेस म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको थियौँ र बिजनेस म्याथमेटिक्सको पढ्ने क्रममा चाहिँ हामीले यो के अरे प्रफिट एन्ड लस भन्ने च्याप्टर पढिरहेको थियौँ र प्रफिट एन्ड लसको हामीले एनइबी सोल्युसन गर्दै थियौँ है त। लास्ट टाइम कि मैले यो क्वेसनहरू सल्भ गरिदिएको थिएँ योभन्दा अगाडि र अब मैले योभन्दा अगाडि यो क्वेसनहरू सल्भ त गरेको थिएँ अनि यहाँनिर आएर छोडेको थिएँ है र म जहाँनिरबाट छोडेको थिएँ त्यहीँबाट कन्टिन्यू गर्छु। तपाईँहरू पनि म सँगसँगै क्वेसन लेख्नु होला र एन्सर हामी सँगै मिलेर गर्छौँ है त। अब यहाँ के के हुने भयो त भन्दाखेरि सुरुमा त क्वेसनै लेखौँ। A dealer purchased at the rate of कति rupees 198 per dozen. If 6 whole 1 by 4 percentage of the bulbs were damaged in transit, at what percentage, at what rate है, rate should he sell the remaining bulb so that he may earn कति कमाउनु पर्यो 12.5 on the outlay। ल के भनेको छ भन्दाखेरि एउटा डिलरले चाहिँ इलेक्ट्रिक बल्ब किनेर ल्याएको रहेछ है। कतिवटा इलेक्ट्रिक बल्ब किनेर ल्याएको रहेछ? 240वटा है। 240वटा इलेक्ट्रिक बल्ब चाहिँ उसले ल्याएको रहेछ। अनि के भन्दैछ क्वेसनले 198 पर डोजन। यसको अर्थ के भयो त 12वटालाई कति पर्ने रहेछ? 198 पर्ने रहेछ 12वटालाई है त। भनेपछि 240लाई कति पर्ने भयो भन्ने कुराहरू यताउता अलिपछि निकालौँला, पहिला क्वेसन पढौँ। अनि के भन्दैछ 6.25 हो हुन त 6 whole 1 by 4 percentage of the bulbs were damage भनेर भन्छ। ट्रान्जिट ल्याउने बेलामा नै त्यति चाहिँ फुटिसक्यो, बिग्रियो है, फुट्यो बिग्रियो के भयो होला नि। At what rate should he sell, उसले कतिमा बेच्नुपर्छ बाँकी रहेकोहरूलाई, जसबाट चाहिँ उसलाई 12.5% चाहिँ प्रफिट आउँछ पुरैमा भनेर भन्छ। अब हामीले यसको लागि के गर्छौँ, सुरुमा प्रफिटको कुरा भइसके पछाडि अब एसपी र सिपी त निकाल्नु पर्यो। पहिला सिपी बनाउँ है। Here total CP is equals to निकाल्नु पर्यो। टोटल सिपी भनेको कति हो? 240 इन्टु, हेर्नुहोस् है, 12वटालाई 100 यति पर्छ भने एकवटालाई कति पर्छ त? एकवटालाई 198 बाई 12 पर्छ है त। यो भनेको कति भयो? टाइम्स 198 बाई 12 पर्यो। यो 20मा गयो अनि 20 इन्टु 9 198 198 भनेको कति आयो? 3960 भयो है त। यो भयो उसको टोटल सिपी, उसले किनेको यतिमा हो है। 240वटा बल्ब चाहिँ उसले यति रुपियाँमा किनेको रहेछ। के भन्दैछ? 6 whole 1 by 4 चाहिँ उसले ड्यामेज भएको रहेछ। भनेपछि टोटल रिमेनिङ, टोटल होइन, remaining bulb is equals to के भयो? 100 पर्सेन्टेजमा कति पर्सेन्टेज उड्यो? 6 होल 1 बाई 4 चाहिँ बिग्रियो है। के को कतिवटाको अफ पर्सेन्टेज अफ कति? 100%मा 6 पोइन्ट यति पर्सेन्टेज चाहिँ बिग्रियो। कतिको 6 पोइन्ट भनेको टोटल बल्बको, भनेपछि हामीसँग टोटल बल्ब कति छ? टोटल बल्ब भनेको 240 छ, अफ 240। यो भनेको कति हुने भयो? 100 माइनस 6 पोइन्ट रिमेनिङ बल्ब निकाल्नु परेको है हामीलाई। यो भनेको कति हुने भयो? 100 माइनस यो भनेको 93.75% टाइम्स कति हुने भयो? 240 हुने भयो। हेर्नुहोस् है, यहाँनिर एउटा कुरा याद गर्नुपर्छ, यहाँनिर डाइरेक्ट गर्न पाइँदैन, यहाँनिर पर्सेन्ट भनेर छ है, पर्सेन्ट छ। पर्सेन्टलाई हामीले नर्मल फर्ममा लेख्दाखेरि के लेख्छौँ त? पर्सेन्ट 93.73 75 75 percent times 240। 0 र 0 क्यान्सल, बाँकी रह्यो कति? यो भयो ए पर्सेन्ट भनेपछि त यो त पछाडिको त आएन, सिधै पर्सेन्ट मात्रै भयो है। रिमेनिङ बल्ब भनेको कति हुने भयो त? रिमेनिङ बल्ब भनेको हामीले के गर्नु पर्यो भन्दाखेरि अफ 240 हो है। ल, यसलाई मैले नर्मली क्यालकुलेटरमै हानेर हेर्छु के के आउने रहेछ। 93.75 by 100 into 240 भनेको 225, 225 है, 225, 225वटा बल्ब चाहिँ उसँग रिमेनिङ रहेछ। अब के भन्दैछ क्वेसनले भन्दाखेरि यो ड्यामेज यतिसम्मको हामीले सकाइसक्यौँ। At what rate should he sell भनेपछि हामीलाई एसपी पत्ता लगाउनु पर्नेछ, so that he may earn यति भन्छ। प्रफिटको कुरा गरेको छ भने पछाडि प्रफिट is equals to के हुन्छ? प्रफिट भनेको के हुन्छ? सधैँ एसपी माइनस सिपी हुन्छ है। एसपी हामीलाई पत्ता लगाउनु पर्नेछ। प्रफिट भनेको क्वेसनले नै दिएको छ कति भनेर, 12.5%, 12.5%। सधैँ के को हुन्छ पर्सेन्ट भनेको? प्रफिट पर्सेन्ट सधैँ के को हुन्छ? सिपीको। भने पछाडि of CP is equals to SP minus CP, CP हुनु पर्यो है। अब हाम्रो टोटल सिपी कति दिएको छ? होइन, एकछिन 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 एकछिन। यहाँनिर यो त मैले एक्स्ट्रा गरेँ क्या हो। प्रफिट भनेको यति दिएको छ है। भनेपछि पहिला सिपी निकाल्नु पर्यो, ठिकै हो। ए एसपी निकाल्नु पर्यो, कति हुने भयो त? सिपी भनेको हामीले निकालेको हो अघि, भनेको कति भयो? 3960, 3960 भयो है त। अर 12.5% टाइम्स सिपी भनेको 3960 is equals to SP minus 3960। Or यो 3960लाई मैले अगाडि पठाएँ भने के हुन्छ? म पहिला यताको गर्छु। 12.5% times 3960 is equals to 495, 495, 495। अब यो माइनस यता आउँदा प्लस हुने भयो, 3960 is equals to SP। Or SP भनेको कति हुनु पर्यो त? कति हुनु पर्यो? 495 प्लस 3960 है त। भनेपछि 4455 भयो है त। उसको एसपी यति हुनु पर्यो। कतिवटाको लागि? कतिवटाको लागि? यो एसपी भनेको कतिवटाको लागि हो? 225वटाको लागि, 225वटाको लागि है। सिन्स we have कतिवटा? 225 bulbs remaining, हामीसँग 225वटा मात्रै बल्बहरू रिमेनिङ छ। त्यही भएर एसपी अफ एउटा बल्ब, एउटा बल्बको एसपी कति हुनु पर्यो? कति हुनु पर्यो? टोटल बाई 225, 4455 बाई 225। यो भनेको कति आयो? 19.80 आउँदो रहेछ र यो नै हाम्रो सोल्युसन हो है त। ल, यो क्वेसन पनि सल्भ भइसकेको छ र अब हामी नेक्स्ट क्वेसनतिर जान्छौँ है त। नेक्स्ट क्वेसन, ल के भन्छ क्वेसनले हेरौँ त। If a radio Is sold at rupees 1700. The loss is 15 percentage. How much would have gained or lost if he had sold it for rupees कति भन्छ? 1800 भन्छ है। क्वेसनले के भन्दैछ भन्दा एउटा रेडियो रहेछ, त्यो रेडियोलाई 1700मा बेचेको भए चाहिँ 15% लस हुन्थ्यो। उसले 1800मा बेच्दाखेरि चाहिँ उसलाई लस हुन्छ कि गेन हुन्छ पत्ता लगा भनेर भन्छ। ल, अब यो पत्ता लगाउनुको लागि सुरुमा हामीलाई लस हुन्छ कि गेन हुन्छ पत्ता लगाउनुको लागि के चाहिन्छ त? अब गिभन कन्डिसनसँगै खेलाउँ है। गिभन कन्डिसनले भनेअनुसार यहाँनिर हामीलाई एसपी चाहिँ दिएको छ। यहाँबाट सिपी पत्ता लगाऊँ अनि सिपी पत्ता लगाएर यतापट्टि तल लगेर हालेर हामीले फाइनल गरौँ है त। अनि if it was sold for rupees 1700, 1700 भएको भए के हुन्थ्यो? लस हुन्थ्यो। लस कति हुन्थ्यो? 15 पर्सेन्टेज। 15 पर्सेन्टेज अफ के को? सिपीको। लस भनेको के हो? लस भनेको सधैँ के हुन्छ? सिपी माइनस एसपी हुन्छ। यो भनेको 15 अफ सिपी अर सिपी त थाहा छैन, एसपी भनेको चाहिँ कतिमा सोल्ड भनेर 1700मा सोल्ड भनेपछि यहाँ 1700 इजिकल्स टु 15% भनेको 0.15 टाइम्स सिपी। यो 0.15लाई मैले यतापट्टि फालिदिएँ र यसलाई चाहिँ यतापट्टि फालिदिएँ। के भयो त? CP minus 0.15 CP is equals to 1700 or 0.85 is equals to 1700 or 0.85 CP is equals to 1700 है, इजिकल्स टु 1700। यो भनेको कति आयो त? CP is equals to cross multiply गर्दा 1700 बाई सिपी, ए 1700 बाई सिपी होइन, कति भयो त? 0.85 भनेको के भयो? 1700 divide by 0.85 is equals to 2000 है त, 2000 रहेछ। ल, 2000 सिपी निस्क्यो है। अब हामीले के गर्नु पर्यो? If it is है, it is sold for 1800, 1800मा sold भएको भए के हुन्थ्यो त? एसपी 1800 हुन्थ्यो, सिपी कति हुन्थ्यो? 2000 हुन्थ्यो। हियर के भयो त? CP is greater than SP, so there is loss. So loss भनेको के हो? के हो लस भनेको? सिपी माइनस एसपी होइन। सिपी माइनस एसपी भनिसके पछाडि यो भनेको के भयो? 2000 माइनस 1800, यो भनेको 200 है त, 200 बाँकी रह्यो। ल, यो भयो है, मैले डाइरेक्ट गरिदिएँ है। 2000 माइनस 1800 इजिकल्स टु 200, उसलाई 200 रुपियाँ घाटा लागेको रहेछ भन्ने कुरा बुझियो। र अब हामी नेक्स्ट क्वेसन हेर्छौँ। नेक्स्ट क्वेसनले के भन्दो रहेछ है त। नेक्स्ट क्वेसन हेरौँ के भन्दो रहेछ नेक्स्ट क्वेसनले। ल हेर्नुहोस् है, A bicycle agent allows 20% discount on his advertised price and it gains 15%. What is his ADV, advertised? ए फेरि एडभान्स्ड प्राइस भन्यो भने छैन, advertised price of a bicycle on which he gains rupees 720 भन्छ। के भन्दैछ भन्दाखेरि एउटा साइकललाई चाहिँ उसले 20% डिस्काउन्ट दियो। केमा डिस्काउन्ट दियो? एडभर्टाइज प्राइस भनेको के हो थाहा छ? एडभर्टाइज प्राइस भनेको हामीले एमपी भनेर पनि भन्न सक्छौँ है, यसलाई एडभर्टाइज प्राइसलाई एमपी भनेर पनि भन्ने चलन छ। अनि एट गेन्स 15% भन्छ। डिस्काउन्ट दिएको छ केही चिजमा, डिस्काउन्ट दिँदा दिँदै पनि उसले 15% प्रफिट पाएकै छ है भने what is his advertise price of the bicycle इन which के हो, एजी कि इन वे, अन which हो है, अन which he gains 7200 भनेर भन्छ। प्रफिट 7200 आउँदाखेरि भन्ने कुरा छ। हामीले के गरौँ भन्दाखेरि यसको लागि चाहिँ ल हेर्नुहोस् है, सुरुमा एउटा सिनारियो नै बनाऊ। के भन्छ भन्दा एमपीलाई let advertise price be X है भने डिस्काउन्ट कति हुने भयो, उसले दिएको डिस्काउन्ट कति हुने भयो, 20% अफ के हुन्छ एडभर्टाइज प्राइस भनेको एक्स, यो भनेको 0.2 एक्स आयो है त। डिस्काउन्ट आयो। अब उसले बेच्यो होइन, अब डिस्काउन्टमा बेचेको हो नि त। एसपी भनेको के हुने भयो त, एसपी भनेको मार्क प्राइस अथवा एडभर्टाइज प्राइसमा डिस्काउन्ट दिएको हो, डिस्काउन्ट सधैँ घट्छ भनेको 0.2 एक्स हुने भयो। यो भनेको 0.8 एक्स आयो है। उसले 0.8 एक्समा सेल गरेको रहेछ है। अब हामीले सिपी त हामीलाई थाहा छैन है, सिपी थाहा छैन, तर उसले के गर्दो रहेछ, प्रफिट चाहिँ पाउने रहेछ है। प्रफिट कति पाउने रहेछ, 15% है। भने पछाडि हामीले के भन्न पायौँ, when he sales के हुने भयो, प्रफिट कति आयो त, प्रफिट भनेको चाहिँ आएको छ है 15%। प्रफिट सधैँ के को आउँछ, सिपीको आउँछ। अर प्रफिट भनेको के हो, SP minus CP is equals to 15% भनेको जेरो पोइन्ट कति आयो, 0.15 सिपी भयो है। अब यो सिपीलाई हामीले पछाडि पठाइदिउँ, एसपीको भ्यालु 0.8 एक्स आएकै छ, 0.8 x is equals to कति भयो, उता गएर 1 plus 0.15 CP or 0.8 x is equals to कति भयो त, 1.15 सिपी भयो है त। ल यो भयो, यो एउटा कन्डिसन मात्रै निकाल्यौँ है हामीले, एउटा कन्डिसन निकाल्यौँ, यतिसम्मको कुरा सकियो। What is the advertise price हामीले निकाल्नुपर्ने के थियो, एडभर्टाइज प्राइस भनेर भनेको छ। अब अर्को कुरा के छ, advertise price on which he gains यति प्रफिट यति भएको बेलामा उसले उसको एडभर्टाइज प्राइस चाहिँ कति थियो भनेर भन्ने कुरा गर्दैछ। अब हामीले के गरौँ, फर प्रफिट कति प्रफिट भएको बेलामा, प्रफिट 720, 720, 720 प्रफिट भएको बेलामा यो भनेको के हुने भयो, प्रफिट is equals to 720, यो भनेको SP minus CP is equals to 720 or SP भनेको के छ, जेरो पोइन्ट कति छ एसपी भनेको 0.8 एक्स होइन, एसपी भनेको 0.8 एक्स हो, माइनस सिपी भनेको फेरि के हो त, सिपी भनेको यहाँबाट म डेराइभ गर्छु है। सिपीको भ्यालु कति आयो त भन्दाखेरि 0.8 x is equals to 1.15 CP थियो। यसलाई मैले तलतिर फालिदिएँ भने 0.8 by 1.15 x is equals to CP हुन्छ। यो म क्यालकुलेटरमा हानेर हेर्छु है, 0.8 divided by 1.15 is equals to के हो यो त, 0.6957 x आयो is equals to 720। Or अब यसलाई माइनस गरिदेऊ त कति आउँछ, 0.8 माइनस एन्सर गर्दाखेरि आयो 0.1043 x is equals to 720। Or एक्सको value के हुने भयो, यसलाई हामीले तल क्रस मल्टिप्लाई गऱ्यौँ भने 720 divided by answer is equals to 6900 आयो है त। त्यसो भएपछि हाम्रो मार्क प्राइस कति रहेछ, 6900 रहेछ भन्ने कुरा पत्ता लाग्यो है त। ल यो भइहाल्यो, सजिलो थियो क्वेसन, केही गाह्रो थिएन है। त्यस्तो केही प्रब्लम भयो भने हामीलाई कहाँनिर बुझिएन त्यो पोइन्ट चाहिँ मार्क गरेर तपाईँले मैले यहाँनिर बुझिनँ भनेर भन्न सक्नुहुन्छ। आज चाहिँ हामीले यति नै गर्छौँ। योभन्दा नेक्स्ट सिरिजमा चाहिँ हामीले बाँकी रहेका क्वेसनहरू सल्भ गरौँला। त्यतिखेरसम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। केही प्रब्लम आयो भने अब कल गर्नको लागि यहाँ नम्बर छ है, 9849595895मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ अनि आफ्नो प्रब्लमहरू भन्न सक्नुहुन्छ। मलाई यो यो कुराहरू आएन अथवा यो यो कुरा बुझिनँ मैले, अथवा तलपट्टि कमेन्टमा ठ्याक्क त्यो टाइम मार्क गरेर यो पोइन्टमा चाहिँ मैले बुझिनँ भनेर भन्न सक्नुहुन्छ। अनि साथीहरूलाई भिडियो सेयर गर्दै गर्नु होला अनि हामीलाई सब्सक्राइब गर्न नबिर्सिनु होला है त। धन्यवाद,